के च्याउ भनिन्छ मेन्सन गर्नु होला, कमेन्टमा भन्नु होला होइन। हाम्रो चाहिँ ढाल्ने च्याउ भन्छ होइन, एउटा ढाल्ने हुन्छ रुख, कटुस जस्तै फल यस्तै छ है। जङ्गलै जङ्गल छ, पारिपट्टि के भन्ने गाउँ छ, यता पारिपट्टि पनि गाउँ छ है। ओहो यी आम्मै टन्नै आएको रहेछ त हो च्याउ त। च्याउ हेर्नुहोस् है गाइस, च्याउ, ओहो च्याउ, यी ढाल्ने च्याउ भन्छ है यसलाई चाहिँ, ढाल्ने च्याउ बोरातिर हाल्नु पर्यो है। कति ब्युटिफुल छ है, आमामामामामा ल क्या दामी तरिकाले झर्दैछ यहाँ झरना है छ है। साना भाइ बहिनीहरू चाहिँ है अब उतातिर। हेलो नमस्ते सेवारो सबैजना मेरो युट्युब फ्यामिली परिवारहरूमा, अनि आशा छ तपाईँहरू सबैजना सन्चै नै हुनुहुन्छ है। आज चाहिँ म जङ्गलतिर जाँदैछु है, सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला होइन। म चाहिँ आज किन जङ्गलतिर जाँदैछु भन्दाखेरि सो च्याउ खोज्नु जाँदैछु। सो अहिले च्याउको सिजन भएको छ, सो जङ्गलतिर च्याउ भेटिन्छ भेटिँदैन है। भिडियोलाई के गर्नु पर्यो अन्तिमसम्म हेर्दै जानु होला। सो है अब यहाँ देख्न सक्नुहुनेछ एकदमै डाँडा काँडा है, पहाडतिर यस्तै छ। म पनि फोहोर मैला नै छु कि अब गाउँघरतिर यस्तै हो होइन। तल हाम्रो काका चाहिँ होइन, तल हाम्रो काका चाहिँ तिस के भन्ने दाउरा बोकेर जाँदै हुनुहुँदो रहेछ होइन। यहाँ चाहिँ एकदमै एकदमै के भन्ने धान चाहिँ एकदमै हरियो भइसकेछ क्या है। हिजो अस्ति भर्खर रोपे जस्तो लाग्यो, एकदम हरियो भइसकेछ होइन। अनि म चाहिँ अब आइपुग्नु लागेको होइन। अब एकदमै जङ्गल छ होइन, अब एकदम यतिखेर के भन्ने पानी एकदम परिरहेको अवस्था छ। अनि डर पनि लागिरहेछ कि अब पहिरो सहिरो जान्छ भने है, अन्त अनि बोकी लाग्यो भने त है जिन्दगी के खत्तम भइगयो नि होइन। सो र पनि म चाहिँ अब पुरा आत्मविश्वासको साथ हिँडिराखेको छु। आज चाहिँ एकदमै घाम लागिरहेको अवस्था छ है, पानी परेको छैन। सो म चाहिँ अब च्याउ खोज्नु यहीँ स्टार्ट गर्छु होइन। ढाल्ने च्याउ भनेको यही हो, ढाल्ने होइन। अब यो ढाल्नेको रुख यही हो, जो झ्याम्मै भएको होइन। अब यसको तलदेखि चाहिँ च्याउ आउँछ कि फेदतिर चाहिँ होइन, फेददेखि जम्मै धेरै धेरै च्याउ उम्रिने गर्छ है। तर अब भेटिन्छ भेटिँदैन, अब च्याउ खोज्दै जाउँ है त। अब सधैँ त टन्नै उम्रिया हुन्थ्यो यहाँ होइन, उम्रेको हुन्थ्यो। अब सिजन पनि यतिखेरै हुनु चाहिँ, तर अब मान्छेले यस्तो टिपी लगेको पनि सक्छ होइन। र पनि भेटिन्छ होला भन्ने आशा छ मलाई। सो भिडियोलाई हेर्दै गर्नुहोला भन्दै फाइनली साथीहरू मैले चाहिँ च्याउ भेटिसकेको छु। यही च्याउ होइन, अब यी ढाल्ने च्याउ भन्छ यसलाई। एकदम कुहिसकेको रहेछ कि है, छिप्पिसकेको होइन, एकदम मिठो हुन्छ तरकारी होइन। यही हो ढाल्ने च्याउ भन्छ हामी चाहिँ होइन। तपाईँहरू चाहिँ के भन्नुहुन्छ, तपाईँहरूको त्यो पाउँछ पाउँदैन होइन। यसो यस्तो च्याउ पाउनुहुन्छ भने मेन्सन गर्नु होला है, के के च्याउ भन्नुहुन्छ। अनि यता पनि आउँदो रहेछ। अझ च्याउ खासै धेरै भेटिएला जस्तो छैन है, र पनि खोजी चाहिँ हेरौँ होइन। म यहाँ माथि लाग्ने छु यहाँदेखि है, माथि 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 भेटिन्छ भेटिन्न है। अनि यहाँ पनि एउटा रहेछ, एक बोट उम्रिने रहेछ है। यही हो ढाल्ने च्याउ भनेको।
एकदम के भन्ने मिठो हुन्छ है ढाल्ने च्याउ। तपाईँहरूले खानुभएको छैन होइन कि छैन है, तपाईँहरूको पाउँछ। यदि तपाईँहरूले खानुभएको छ भने है, के च्याउ भनिन्छ मेन्सन गर्नु होला, कमेन्टमा भन्नु होला होइन। हाम्रो चाहिँ ढाल्ने च्याउ भन्छ होइन, एउटा ढाल्ने हुन्छ रुख, कटुस जस्तै फल्छ होइन, एकदमै मिठो हुन्छ है। जङ्गलै जङ्गल छ है, जङ्गलै जङ्गल छ, सर्पहरूले ठुङ्ला भन्ने डर छ। यस्तै छ गाउँले जिन्दगी है गाउँको। ओहो के छ यहाँ, ओह लोखर्के कुदिराखेको अवस्था रहेछ है यहाँ पर। च्यो च्यो आइज तल ल आइज, मेरो साथी पनि ल्याएको छु मैले है। आइज आइज ल आइज यता आइज आइज ल ल, कहाँ हिँडेको हँ, सँगै हिँड्नु पर्दैन। अनि अब ओह बहुत गर्मी छ है, पानी परे पनि। हेर्दै जाउँ है, यतातिर पाउँछ पाउँदैन। यो चाहिँ है हाम्रो पहाडतिरको भ्यू होइन, ठाउँ गाउँठाउँ यस्तै छ है, जङ्गलै जङ्गल छ। पारिपट्टि के भन्ने गाउँ छ, यता पारिपट्टि पनि गाउँ छ है। जे होस् एकदमै हरियाली है, नेचुरल के भन्ने, हाम्रो नेपाल एकदम ब्युटिफुल छ होइन त। च्याउ भेटियो, आमामामामामामा च्याउ भेटियो च्याउ। ओहो यी आमै टन्नै आएको रहेछ त हो च्याउ त। च्याउ हेर्नुहोस् है गाइस, च्याउ, ओहो च्याउ, यी ढाल्ने च्याउ भन्छ है यसलाई चाहिँ, ढाल्ने च्याउ। बोरातिर हाल्नु पर्यो है, झोला पनि ठुलो लिएर आएको छु। अनि म चाहिँ च्याउ चाहिँ एकदम मजाले एकदम जङ्गल झोडी छ है, देखिँदैन, यी भित्र भित्र आएको हुन्छ कि होइन, यसो देखिँदैन कि च्याउ। टिप्दै बोरामा है, यतातिर पनि रहेछ च्याउ है, च्याउ च्याउ इस है, झोलामा बोरामा हाल्छु। मैले अघि ढाल्ने च्याउ भन्दै थिएँ, ढाल्ने चाहिँ यही हो है, यस्तै हुन्छ। सो यो चाहिँ अब कटुस जस्तो पनि फल्छ होइन, यो फलेर खानु पनि मिल्छ कि, यस्तो पछि काँडै काँडा कटुस जस्तो हुन्छ। यसकै बोटदेखि आउने, वरिपरिदेखि आउने हो। सो त यस्तो च्याउ खानु पनि एकदम डेन्जरै हो है। यस्तै खालको च्याउ भने तपाईँहरू खानुहुन्छ नखानु होला है, च्याउ चाहिँ एकदम चिनेरै खानुपर्छ है, नचिनेको च्याउ खानु हुँदैन। यही रुखदेखि आएको हो, यसको जरादेखि केदेखि आउँछ होइन, जे होस् यसको रुख वरिपरि चाहिँ भएको वरिपरि चाहिँ आउने गर्छ कि यो च्याउ है। अनि एकदम मिठो पनि हुन्छ, टेस्टी पनि हुन्छ है, मासुभन्दा पनि मिठो हुन्छ कि यो च्याउ है। अनि त्यही भएर खोज्नु आएको। त्यति धेरै भेटिएला जस्तो छैन, अघि पर चाहिँ खासै भेटिएन है। अनि म चाहिँ अलि अर्को ठाउँ आएको कि है, अब धेरै ठाउँ पाउँछ नि त यस्तो च्याउ आजभोलि। म चाहिँ अर्को ठाउँतिर खोज्दै आएको है। अनि यस्तो भित्रभित्र झाडीभित्र हेर्नुपर्छ। यसले पनि खोज्नु सघाउँदैछ है, मलाई साथी दिँदैछ। सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रो तस्बिर लिएर जाऊ। म चाहिँ अब यो खोला तरेर पारिपट्टि जान्छु है। एकदम सललल क्या दामीहरू बगिरहेछ है खोला, देख्नु सक्नुहुन्छ यो वाउ है, कति ब्युटिफुल छ है। आमामामामामा ल क्या दामी तरिकाले झर्दैछ यहाँ झरना है। खोला तरेर जानुपर्ने है। म चाहिँ अब है अघिको ठाउँमा चाहिँ मैले टिपिसकेको छु है, निकै धेरै नै थियो त्यहाँ चाहिँ है। म अर्को ठाउँ लोकेसन चेन्ज गर्दैछु, च्याउ खोज्नु लोकेसन चेन्ज गर्दैछु।
सो म अब यो फड्के पुल परेर जानेछु उतापट्टि। यो चाहिँ के भन्छ, किवा खोला भन्छ है, किवा खोला भन्छ यो चाहिँ है। अनि यहाँ चाहिँ फड्के पुल बनाएको रहेछ है। यहाँ ससाना भाइ बहिनीहरू चाहिँ है अब उतातिर स्कुलतिर आउँछन् है पढ्नलाई, यहाँ सानो भाइ बहिनीको लागि बनाइदिएको रहेछ। अनि के गर्नु है, यस्तो अवस्था बिजोग छ है। यो खोला ठुलो आउँदा एकदमै ठुलो आउँछ, के गर्नु है। यतातिर लाग्दैछु है, मेरो साथी अघि अघि हिँड्दैछ, म पछि पछि। ओफ क्या गर्मी भएछ यार, क्या गर्मी, पाखे पारा छ जिन्दगी। उफ। सो यहाँ चाहिँ एकदमै अस्ति आगलागी भएको रहेछ, घाँसहरू पनि एकदम भर्खरै आउँदै रहेछ है। अनि बोट बिरुवाहरू पनि मरिसकेको देख्छु। यहाँ चाहिँ अब सधैँ चाहिँ धेरै पाउँथ्यो, यहाँतिर पनि सबैभन्दा धेरै पाउने च्याउ चाहिँ यहाँ हो कि है। अनि खै अब अहिले पाउँछ पाउँदैन है, यसो छिरेर हेरी हेरौँ, पाइएन भने अब एक ठाउँ हेर्ने। अनि रात पनि परिसक्यो, घरतिर फर्किनुपर्छ होला है। खासै यहाँतिर च्याउ पनि यहाँ पनि भेटिएन है। को अस्ति कुहिसकेको रहेछ, को भर्खर सानो आउँदो रहेको रहेछ है। अब यहाँ चाहिँ अलिक ठुलो बोट आएको रहेछ है, एउटा मात्रै बोट आएको रहेछ। सधैँ चाहिँ टन्नै पाउँथ्यो यो ठाउँमा होइन, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अहिले खै टाइम नभएर हो के भएर हो होइन, खासै कोही आएको रहेन रहेछ। एकदमै धेरै पाइन्थ्यो सधैँ चाहिँ यहाँ है। यहाँदेखि म जहिले खोजेर लान्थ्यो कि यो ठाउँदेखि धेरै है। अनि कोही चाहिँ अस्ति कुहिएर छिप्पिएर खोइसकेको रहेछ। सो म पनि यहाँदेखि निस्किन्छु है अब चाहिँ। अनि भन्दै म अब अरू परतिर जान्छु, अनि त्यसपछि त्यो पारिपट्टि नै फर्किनेछु है। अनि घरतिर लाग्नुपर्छ होला। सो रात पनि परिसक्यो, पानी नि अब पर्ला पर्ला जस्तो छ है। अनि उफ। सो साथीहरू, म चाहिँ फर्किसकेँ है। आज साँच्चै सोचे जस्तो है च्याउ पाइएन। अब उतातिर खोज्दै खोज्दै है, उतातिर एक दुई ठाउँ हेरेर जान्छु, कतै पाउँछ है। खोज्दै खोज्दै जानेछु है। अब म फर्केको है, खोला आफ्नै खोला। ल ल ल ल ए तलिमे आइज। ल